यो धेरैचोटि धेरैचोटि मैले एन्सर दिइसकेको के यो प्रश्नको चाहिँ एकजना सरले चाहिँ फेरि भन्नुभएको छ, सिक्नको लागि चाहिँ कुन स्केलको बेस्ट हुन्छ, एनी सजेसन भनेर भन्नुभएको छ तपाईको लागि। अनि अरू अझै न थाहा पाउनु मन गर्नेहरूको लागि चाहिँ मेरो सुझाव के छ भने तपाईहरू केही बजाउनु आउँदैन भने चाहिँ तपाईहरूलाई डी स्केल बजाउनुहोस्। यो डी स्केल चाहिँ यत्रो हुन्छ हैन, 16-17 इन्चको हुन्छ। अनि तपाईले डी स्केल म स्कुलमा सिकाउँदा पनि मैले बच्चाहरूलाई 5-6 क्लासदेखि उँभो पढ्ने बच्चाहरूलाई चाहिँ मैले डी स्केलबाट, अनि धेरैजनाले सोध्ने क्वेसन चाहिँ फेरि सिक्नको लागि कुन सजिलो हुन्छ सुरुमा भनेर पनि सोध्नुहुन्छ क्या। सिक्नको लागि केही कुरा सिक्नको लागि सुरुमा सजिलो हुँदैन क्या, गाह्रो नै हुन्छ। तर धेरै मान्छेहरूले सिक्दाखेरि सुरुमा प्रयोग गर्ने बाँसुरी चाहिँ यो सी स्केल हो। जिरो नै हुनुहुन्छ भने बजाउनु यो अलिक अप्ठ्यारो पनि हुन्छ, किनभने गाउँघरमा फेरि यो सिधा सिधा प्वाल भएको बाँसुरी बजाइरहेको, तर यो सङ्गीतको नियमअनुसार बनाएको बाँसुरी चाहिँ सारा निको प्वाल चाहिँ नजिक हुन्छ र निको प्वाल ठुलो हुन्छ, यो सुर मिलाउँदाखेरि यस्तो हुन्छ। त्यही कारणले गर्दा तपाईहरुलाई मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईहरु जिरो हुनुहुन्छ भने डी स्केल बजाउनुहोस्। सुरुमै फ्याट्टै समाउने बित्तिकै गीत बज्दैन, तपाईले सिक्दै गएपछि बज्ने हो। तपाईहरु डी बजाउनुहोस्। डी पछि यो भन्दा 19 इन्च लामो यो सी स्केल बजाउनुहोस्। यो अब यसमा हात सरर चल्यो भने फेरि यसमा बजाउनुहोस्। यसमा पनि हात सरर चल्दै गएपछि यो भन्दा सी भन्दा ठुलो जी बेस ए बेस बजाउनुहोस्। अब जी बेस ए बेसमा हात सरर चलेपछि एफ बेस ई बेस बजाउनुहोस्। त्यसरी चाहिँ तपाईहरुले चाहिँ आफ्नो बाँसुरी सिक्दाखेरि बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ के। तर धेरै मान्छेहरूमा चाहिँ के हुँदो रहेछ भने प्रोफेसनल मान्छेहरूले सरर बजाएको देखेपछि हामीले पनि बाँसुरी समाउने बित्तिकै चाहिँ त्यस्तै बज्छ भनेर बाँसुरी अर्डर गर्नुहुन्छ। त्यसरी हुँदैन। बाँसुरी चाहिँ राम्रो तपाईँ हातसम्म आइपुग्छ, अभ्यास चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। सी स्केल चाहिँ कस्तो बज्दछ भन्दाखेरि यो म चाहिँ गाउँमै अलिकति राम्रै गरी यो मेरो हात चल्ने थियो, बाँसुरी राम्रै बजाउँथेँ। त्यही कारणले गर्दा सुरुमा मैले गुरुले मलाई सिकाउनु हुने गुरुले चाहिँ मलाई सी स्केलबाट सुरु गर भन्नुभयो। मलाई चाहिँ त्यति गाह्रो परेन, मैले गाउँतिरै राम्रै गीतहरू बजाउने कारणले गर्दा यो बजाउन गाह्रो परेन। यसलाई मैले लगभग 1-1.5 वर्ष बजाएपछि चाहिँ मैले सिफ्ट जी बेसमा बजाएँ। जी बेस बजाएपछि चाहिँ रागहरू पनि बजाउन सुरु गरेँ। त्यस्तो हुन्छ। अब तपाईँहरू जिरै हुनुहुन्छ भने अलिक सजिलै चाहिएको छ भने अब यो डीको बजाउनुहोस्। जति अब यसमा पनि तपाईँको हात चल्दैन भने अलिक गाह्रै हुन्छ, तपाईँले सुरुमै सबै कुरा बज्ने हुँदैन। दिनमा तपाईँले अलिक धेरै अभ्यास गर्नुहोला। अभ्यास गर्दै गएपछि चाहिँ आफूले नसक्ने नआउने कुरा चाहिँ केही पनि हुँदैन। तर जुनै कुरा भए पनि समाउने बित्तिकै, छुने बित्तिकै, सुरु गर्ने बित्तिकै फ्याट्टै बज्ने त्यस्तो चाहिँ जादु चाहिँ सङ्गीतमा पनि हुँदैन। तपाईँले अभ्यास गर्नुपर्छ। 1-2 वर्ष, 2-3 वर्ष, 2-4 वर्ष गरेपछि चाहिँ तपाईँले हामी जस्तै व्यावसायिक बाँसुरी तपाईँले बजाउन सक्नुहुन्छ, राम्रो बजाउन सक्नुहुन्छ भन्ने मेरो अनुरोध छ। फेरि पनि तपाईँहरू जिरो नै हुनुहुन्छ भने डी बजाउनुहोस्, तपाईँलाई कम्फर्टेबल पनि भइगयो। तर अब तपाईँहरू एक दुईवटा गीत बजाउन सक्ने आवाज निस्कन्छ भने चाहिँ तपाईँलाई सी बजाउनुहोस्। सुरुमै अलिअलि अप्ठ्यारो होला, तर तपाईँले जति अभ्यास गर्नुहुन्छ त्यति चाहिँ तपाईँलाई सजिलो हुँदै जान्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद। तपाईँहरूलाई बाँसुरी चाहियो भने म्यासेज गर्न सक्नुहुन्छ 9803270216मा वाट्सएपमा, 9803270216। यहाँ स्क्रिनमा नम्बर देख्दाखेरि कतिचोटि भिडियो चाहिँ म्युट गरिदिँदो रहेछ, त्यही कारणले गर्दा मैले भनिरहेको छु 9803270216मा वाट्सएपमा तपाईँहरूले म्यासेज गरेर बाँसुरी अर्डर गर्न सक्नुहुन्छ है त। Thank you.